मैले एक रात सपनामा म आफै मरेको देखेँ र सोही सपनाका कुराहरूलाई मैले कविता मार्फत लिपिबद्ध गरेको थिएँ र सोही कविताहरूलाई फेसबुक मार्फत मैले सम्पूर्ण श्रोताहरूलाई र सम्पूर्ण पाठकहरूलाई मेरो कविता पढ्नको लागि दिएको थिएँ र आज म सोही कवितालाई आफ्नै स्वरमा यहाँ वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ साथी। कुनै दिन सुर्य अस्ताएझैँ म अस्ताएँ भने, कुनै दिन सुर्य अस्ताएझैँ म अस्ताएँ भने अस्ताउनेछन मसँगै मैले देखेका ती सपनाहरु जहाँ म तिमीसँगै उदाउने गर्थेँ हरेक बिहान। कुनै दिन सुर्य अस्ताएझैँ म अस्ताएँ भने अस्ताउनेछन मसँगै मैले देखेका ती सपनाहरु जहाँ म तिमीसँगै उदाउने गर्थेँ हरेक बिहान। कुनै गोधुली साँझमा जव क्षितिजले ओठमा लाली लगाउँछ, सब जीवहरु आफ्नो प्रियतमाको अँकमालमा रमाउँछन्, जब चराका बचेराहरु आमाको काखमा हराउँछन्, म त्यसरी नै यो धरतीको काखमा चिर निदाउनेछु एक दिन, अनि मसँगै निदाउनेछन् तिम्रा यादहरु जो अक्सर तिम्रा लागि जागा बस्ने गर्छन्। हो, म त्यसरी नै यो धरतीको काखमा चिर निदाउनेछु एक दिन, अनि मसँगै निदाउनेछन् तिम्रा यादहरु जो अक्सर तिम्रो लागि जागा बस्ने गर्छन्। कुनै प्रहर जब चाँदनी आफ्नो सुन्दर मुहारलाई श्रृँगारेर यो धरतीसँग शान्त भावमा वार्तालापमा मग्न हुन्छिन्, कुनै प्रहर जब चाँदनी आफ्नो सुन्दर मुहारलाई श्रृँगारेर यो धरतीसँग शान्त भावमा वार्तालापमा मग्न हुन्छिन्, त्यसरी नै शान्त भावमा मृत्यु एक दिन मसँग वार्तालाप गर्दै हुनेछ। त्यसरी नै शान्त भावमा मृत्यु एक दिन मसँग वार्तालाप गर्दै हुनेछ, अनि म गफिरहेको हुनेछु उसँग, तिमी र मैले बाँचुन्जेल कति सार्थक जीवन जिएछौँ हामीले। तत्पश्चात अलविदा हुनेछु म तिमीसँग, तत्पश्चात अलविदा हुनेछु म तिमीसँग, अनि यो संसारसँग जो मलाई हरपल हर दिन बिदा गर्न तत्पर भएर बसेको छ। धन्यवाद।